त्यो हतियारसँग ताना तान गर्दै पछारा खेल्दै यो सल्लाह डमरसम्म आए हामीहरू।
तपाईँहरू खोज्नै भएको छ, उनीहरू तानेकै छन्।
उनीहरू त झतारेकै छन्, हामी माथि बाइक तान्दैछौँ। पछारा खेल्दै खेल्दै आयौँ, बुवालाई छोडिया। त्यहाँबाट हामी छोडियौँ, हतियार पनि छोड्या, त्यो पटक छोड्या।
ए बुवालाई त छोडे, हतियार दिनुभयो।
हजुर, हतियार अब बुवा दिएपछि त तिनीहरूको हतियार राख्यो भने हामी के गर्छौँ र, होइन? त्यो त्यतातिर गयो लातो मान्छे उइल अहिले जस्तो भए त तिनीहरूलाई ढुङ्गा लगतिर त्यो हतियार हाम्रो घरमा राख्ने थियौँ।
भन्ने सोच भयो क्या, लातो मान्छे क्या।
बुद्धि त अहिले पो आइरहन्छ, उहिले त त्यो डराने पनि गर्छौँ, त्यो पड्काने पनि कसरी पड्काने थाहै छैन,
उनीहरूले पड्काएर मार्लान् भन्ने डर पनि भयो होला।
मार्लान् भन्ने डर पनि छ।
त्यो डर हुन्थ्यो क्या।
उनी केटा मान्छे भया, हामी किति महिला भयौँ होइन, त्यस्तो भयो। यहाँसम्म लड्दै लड्दै आयौँ। त्यहाँबाट त हाम्रो डरले त तिनीहरूले हावा फायर गर्दै गर्दै पड्कानै पड्कानै आयो क्या यता। यता आए, यो यहाँ सान्झियाको घर हुनेसम्म वरपर पड्कानेसम्म कि जाने हो र ढुङ्गा मोडा गर्दै जाने हो भनिकन भन्यौँ हामी माथिबाट।
हावा फटेर गर्दै गए क्या।
हावा फायर गरेर हामी डराइगयौँ।
न
अब उता लगिल्या, हतियार लगिल्या।
न तिको
पान पान।
अनि हामीले अब खाली हातले त तिनीहरूलाई त सामान हान त भएन। त्यहाँबाट हामी फिर्ता गइगयौँ। त्यहाँबाट यता आएर यता सुभाषको आमा हाम्रो जेठ्यानलाई त्यो उ गर्ने बेला गुली लाग्या हो क्या, त्यही दिन हो क्या,
पड्काउने बेला।
ती दिन हो क्या।
त्यही दिन हो।
दुई नम्बरले चाहिँ माथिबाट लिनुभयो। हाम भने एक नम्बरको हाम्रो सासूले हिटी।
फेरि मेरो कुरा यति हो।